युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर तपाई स्टक मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ विशेष गरेर अलि बढी रिस्क भएका कम्पनीहरूको लिस्ट दिनेछु। तथापि तपाईहरुले अब यस्ता खालका कम्पनीहरूमा लगानी नै नगर्नुहोस् भन्ने त होइन, तर लगानी गर्दाखेरि अलि विचार गरेर तपाईहरुले राम्रोसँग रणनीतिहरू बनाएर लगानी गर्नुभयो भने पक्कै पनि सुरक्षित हुनुहुनेछ। जसमा तपाईले यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरबाट चाहिँ अलिक बढी रिस्क भएको कम्पनीमा देख्न सकिन्छ। यसको मार्केट प्राइस 416 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 491, लोएस्ट प्राइस 364 छ। अब इपिएस चाहिँ सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि यसको राम्रै छ इपिएस हैन, 82-83 को सेकेन्ड क्वार्टरमा आउँदाखेरि पी रेसियो पनि ठिक छ, रिटर्न अन इक्विटी 11.69 छ, 153 रुपियाँ यसको बुक भ्यालु छ भने 49 र 51 को रेसियोमा यो कम्पनीको सेयर संरचना छ। अर्को कुरा हामीले हेर्ने हो भने यसले आफ्नो पेड अफ क्यापिटल चाहिँ बढाएको छ 8%ले, यो बोनसको कारणले हो। अर्को हामीले हेर्छौँ भने यो डिपोजिट फ्रम कस्टमरमा घटेको छ हैन, अनि यो लोनहरू पनि यसको चाहिँ loan and advance to BFIS चाहिँ घटेको छ भने अर्को यो कस्टमर बढेको छ। इन्ट्रेस्ट इन्कम घटेको छ, नेट इन्ट्रेस्ट इन्कममा सामान्य वृद्धि छ सेकेन्ड क्वार्टरमा आउँदाखेरि। अपरेटिङ प्रफिट र नेट प्रफिट पनि सामान्य घटेको छ। डिस्ट्रिब्युटेबल प्रफिट यसको गत वर्षको तुलनामा यो वर्ष 62%ले यसको डिस्ट्रिब्युटेबल प्रफिट घटेको देख्न सकिन्छ। यसको मुख्य समस्या चाहिँ के हो त भन्दाखेरि नन पर्फर्मिङ लोन हो हैन। यो कम्पनीलाई अहिले अलिकति बढी रिस्कको रूपमा किन हेर्न सकिन्छ भन्दा मुख्य यसको नन पर्फर्मिङ लोनको कारणले गर्दाखेरि चाहिँ अलिक बढी रिस्क चाहिँ यसमा तपाईले हेर्न सक्नुहुन्छ। अब डिभिडेन्ड सामान्य दिँदै नै आइराखेको छ दिन चाहिँ हैन, तर अहिलेको अवस्थामा अलिकति रिस्की स्टकमा तपाईले यसलाई हेर्न सक्नुहुन्छ। यसले 2018 र 2016 मा राइट सेयर पनि दिएको देख्न सकिन्छ। अर्को तपाईले हेर्नुहुन्छ भने यो एक्सेल डेभलपमेन्ट बैंक एकदमै रिस्क बढी नै भएको डेभलपमेन्ट ब्याङ्कमा नै पर्छ र यसको मार्केट प्राइस अहिले 579 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस यसको 695, लोएस्ट प्राइस 556 रहेको छ। अब इपिएस 82-83 को सेकेन्ड क्वार्टरमा आउँदा 14 छ भने पी रेसियो 32 छ। अनि रिटर्न अन इक्विटी तपाईले हेर्नुहुन्छ भने 10% रहेको छ भने बुक भ्यालु 177 छ। 49 र 51 को रेसियोमा यो कम्पनीको सेयर संरचना छ भने मेन यसको पनि समस्या भनेको चाहिँ नन पर्फर्मिङ लोन हो। जब नन पर्फर्मिङ लोन बढ्दै जान्छ त्यसपछि लगानीकर्ताहरूलाई रिटर्न दिन सक्ने अवस्थामा कम्पनी रहँदैन। सामान्य रिजर्भ वृद्धि छ, अब टोटल एसेट्समा पनि सामान्य वृद्धि र डिपोजिट फ्रम कस्टमरमा वृद्धि छ भने अरू इन्डिकेटरहरू इन्ट्रेस्ट इन्कममा सामान्य वृद्धि छ, नेट इन्ट्रेस्ट इन्कममा सामान्य वृद्धि छ। अपरेटिङ प्रफिट तपाईँको माइनसमा छ, डिस्ट्रिब्युटेबल प्रफिट पनि यो कम्पनीको माइनसमा नै छ। मुख्य यसको अब समस्या भनेको यसको पनि नन पर्फर्मिङ लोन छ, 7 भन्दा माथि यसको नन पर्फर्मिङ लोन गएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अनि अब यो कम्पनीले पनि सामान्य डिभिडेन्ड चाहिँ दिँदै आइराखेको थियो विगत 2077-78 सम्म चाहिँ, त्यसपछि आजसम्म यो कम्पनीले कुनै पनि डिभिडेन्ड चाहिँ दिएको छैन। एकदमै रिस्क भनौँ न, यसको आम्दानीहरू झन्डै झन्डै अब माइनसै भन्दा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँ अब बोनस खाने हिसाबले लङ टर्म इन्भेस्ट गर्ने हिसाबमा सोच्दै हुनुहुन्छ भने चाहिँ अलिक विचार गरेर लगानी गर्नुहोला तपाईँहरूले होइन। अब लङ टर्ममा लगानी गर्ने भनेको नै अलिकति बोनसहरू खाने हिसाबले गर्ने हो। अब बोनसहरू दिन नसक्ने अवस्था भएपछि त समस्या हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो भनौँ न अब ट्रेड गर्नेको लागि, ट्रेडिङ गर्नेहरूको लागि त खासै फन्डामेन्टलले केही पनि फरक पर्दैन, तर जब चाहिँ लङ टर्मको रूपमा लगानी गरिन्छ भने चाहिँ त्यसको रिटर्न कस्तो हुन सक्छ भन्ने कुरालाई हेरेर नै लगानी गर्ने हो है। अर्को ज्योति विकास बैंक पनि अलिकति रिस्की कम्पनीमा तपाईले हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 351 रुपियाँ रहेको छ, 52 हप्ताको हाइएस्ट प्राइस 404, लोएस्ट प्राइस 350। अब इपिएस यसको पनि वृद्धि चाहिँ भएको छ अहिले थर्ड क्वार्टरमा आउँदाखेरि। यसले आफ्नो थर्ड क्वार्टरको रिपोर्ट पनि निष्कासन गरेको छ, तर पी रेसियो 48 भनेको अत्याधिक यो ओभर भ्यालुड स्टकको रूपमा यसलाई हामीले हेर्न सकिन्छ। 4% रिटर्न दिन सक्छ, 163 बुक भ्यालु छ, 49 र 51को रेसियोमा सेयर संरचना छ भने अब यसको पनि मुख्य समस्या नन पर्फर्मिङ लोन हो। अरू थर्ड क्वार्टरमा आउँदा अरू इन्डिकेटरहरू गत वर्षको तुलनामा चाहिँ निकै सुधारेको नै देख्न सकिन्छ। तर यसको पनि मुख्य चाहिँ के छ त भन्दाखेरि यो नन पर्फर्मिङ लोन गत वर्षको तुलनामा 471%ले बढेको तपाईँले देख्न सक्नुहुन्छ। यो नन पर्फर्मिङ लोन बढ्नु भनेको लगानीकर्तालाई अलिकति होइन दुखद कुरा हो है। 5भन्दा माथि नन पर्फर्मिङ लोन पुग्ने बित्तिकै कम्पनीले बोनसहरू दिन पाउँदैन होइन, त्यस्तो हुन्छ। अब यसको सामान्य बोनस 2078-79सम्म दिइरहेको थियो, त्यसपछि कन्टिन्युसली यो कम्पनीको चाहिँ रिटर्न आएको छैन। अब राइट यो कम्पनीले 2017मा एकचोटि दिएको तपाईँले देख्न सक्नुहुन्छ। अब फाइनेन्सबाट तपाईँले हेर्नुहुन्छ भने समृद्धि फाइनेन्सलाई तपाईँले हेर्न सक्नुहुन्छ। यसको मार्केट प्राइस तपाईँको 383 रुपियाँ अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 553, लोएस्ट प्राइस 370। अब इपिएस यसको माइनसमा नै छ, शून्य नै हो। पी रेसियो पनि यसको एकदमै धेरै छ। रिटर्न अन इक्विटी यसको 20% भनेको छ, तर यो रिटर्न अन इक्विटी भएर मात्रै फरक पर्दैन। अब यो बुक भ्यालु हेर्नुहुन्छ भने जम्मा तपाईँको कति छ त भन्दाखेरि 59 रुपियाँ मात्रै तपाईँले देख्न सक्नुहुन्छ। 40.63% पब्लिकसँग छ, 59.37% चाहिँ प्रमोटरसँग छ। अब फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने यो कम्पनीको पनि फाइनेन्सियल इन्डिकेटर एकदमै विक छ होइन। तपाईँले हेर्नुभयो भने भनौँ न तपाईँको थुप्रो सबैको इन्ट्रेस्ट इन्कमहरू, नेट इन्ट्रेस्ट इन्कमहरू, टोटल इन्कमहरू होइन, नेट प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिट त अब माइनसमा नै छ होइन। अब इपिएसहरू माइनस छ, बुक भ्यालुमा सामान्य वृद्धि छ, रिटर्न अन इक्विटी माइनसमा नै तपाईँले देख्न सक्नुहुन्छ भने नन पर्फर्मिङ लोन अत्याधिक बढेको छ, 8%ले यो कम्पनीको भनौँ न नन पर्फर्मिङ लोन बढ्नु भनेको राम्रो होइन। अब डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले अहिलेसम्म खासै डिभिडेन्ड दिएको छैन, राइट सेयर दुईचोटि दिएको देख्न सकिन्छ। अर्को भनेको तपाईँको रिस्कमा अर्को कम्पनी तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो फाइनेन्सबाट नै रिलायन्स फाइनेन्सलाई पनि हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 437 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसको 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको 582, लोएस्ट प्राइस भनेको 405 रुपियाँ देख्न सक्नुहुन्छ भने यो कम्पनीको पनि तपाईँको अब इपिएस हेर्नुहुन्छ भने थर्ड क्वार्टरको रिपोर्टमा आउँदाखेरि माइनसमा नै यसको पनि छ, शून्य मात्रै इपिएस छ, P ratio 29, return on equity 14%, book value 112 रहेको छ, पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ चाहिँ 51% तपाईँले देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने रिलायन्स फाइनेन्स को पनि तपाईँको चाहिँ एकदमै विक फाइनेन्सियल इन्डिकेटर तपाईँले देख्न सक्नुहुन्छ। अब यसको सबै कुराहरू नै घटेको नै तपाईँले देख्न सक्नुहुन्छ है। अब इन्ट्रेस्ट इन्कम पनि घटेको छ, सामान्य नेट इन्ट्रेस्ट इन्कम सामान्य वृद्धि छ। अरू इन्डिकेटरहरू तपाईँको डिस्ट्रिब्युटेबल प्रफिटहरू माइनसमा छ। डिस्ट्रिब्युटेबल प्रफिटबाट नै लगानीकर्तालाई रिटर्न दिने हो भनेपछि यसको कुनै पनि रिटर्न दिन सक्ने क्यापासिटी छैन। नन पर्फर्मिङ लोन म्याक्सिमम 9भन्दा माथि पुगिसकेको छ। अब यो सामान्य कस्ट अफ फन्ड चाहिँ घटाएको छ। यसको लगभग आम्दानी भनेको शून्य जस्तो नै तपाईँले हेर्न सक्नुहुन्छ। बोनस अब विगतमा सामान्य दिइराखेको थियो, धेरै वर्ष भयो दिन छोडेको, 78-79 पछि यो कम्पनीले आजसम्म कुनै पनि बोनस दिएको छैन। त्यस्तै अर्को रिस्क कम्पनीमा तपाईँले यो फाइनेन्सबाट हेर्नुहुन्छ भने 517 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। यो गोर्खा फ़ाइनान्स पनि रिस्क भएको कम्पनीकै रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। 517 यसको मार्केट प्राइस, 52 हप्ताको हाइएस्ट प्राइस 619 रहेको छ, लोएस्ट प्राइस 460। अब यसको इपिएस सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 14 भएको छ। बी रेसियो तपाईँको -71 रहेको छ, यो भनेको राम्रो होइन। Return on equity 0, book value 148 छ, पब्लिक होल्डिङ 49 र प्रमोटर होल्डिङ 51 छ भने यो गोर्खा फाइनेन्सको पनि तपाईँको फाइनेन्सियल इन्डिकेटर चाहिँ एकदमै माइनसमा रहेको छ। नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने यसको नन पर्फर्मिङ लोन छन चाहिँ अब 3-4 भन्दा मुनि नै छ। तर पनि यो कम्पनीको अरू इन्डिकेटरबाट हेर्ने हो भने त्यस्तो राम्रो छैन। अब आम्दानीहरू घटेको छ, डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुहुन्छ भने माइनसमा नै छ होइन। नेट प्रफिट पनि तपाईँको खासै माइनस नै भन्दा पनि फरक पर्दैन। अपरेटिङ प्रफिट, नेट प्रफिट सबै नै घटेको देख्न सकिन्छ। यसको बढेको भनेको नन पर्फर्मिङ लोन हो, गत वर्षको भन्दा पनि धेरै बढेको छ है। अब यी कम्पनीहरू चाहिँ अलिकति बढी रिस्क भएको कम्पनीमा हेर्न सकिन्छ। अरू पनि कम्पनीहरू हुन सक्छ, तिनीहरूको पनि मैले विशेष गरेर लिस्ट दिनेछु। अब विशेष यो भनेको चाहिँ तपाईँहरू यदि लङ टर्म इन्भेस्टरको रूपमा सोच्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने चाहिँ यस्ता खालका कम्पनीहरूमा लगानी नगर्दा राम्रो, किनभने लङ टर्म लगानी गर्ने भनेको बोनसहरूको लागि गर्ने हो नि त होइन। बट ट्रेड गर्नेहरूको लागि खासै फन्डामेन्टलले केही फरक पार्दैन। तथापि यो भिडियो कुनै पनि लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ।